हेलो, नमस्ते, गुड मर्निङ अथवा गुड आफ्टरनुन एभ्री वान। हाम्रो निम्स इन्स्टिट्युट बागबजार काठमाडौँद्वारा तपाईँहरूको शनिबारको दिन आयोजना गरिएको सब इन्जिनियरको क्वेसनको फिडब्याक सेसनमा छौँ। र तपाईँहरूको नयाँ क्लासेस, तपाईँहरूको सब इन्जिनियरको नयाँ क्लासेस भोलिबाटै सञ्चालन हुँदैछ। र तपाईँहरू चाहिँ नयाँ क्लासेसमा चाहिँ अथवा नयाँ क्लासको खोजीमा हुनुहुन्छ भने तपाईँहरूको यो नम्बरमा कन्ट्याक्ट गरेर तपाईँहरूको जोडिन सक्नुहुन्छ। ल, for admission contact, यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यो नम्बर रहेको छ तपाईँहरूको 9851198366, यो नम्बरमा कन्ट्याक्ट गरेर एडमिसन गर्न सक्नुहुन्छ। र तपाईँहरूको यो क्वेसन भनेको तपाईँहरूको मिति, तपाईँहरूको डेट 2083 तपाईँहरूको 4 महिना 26, सरी 23 गते लिएको क्वेसनको फिडब्याक सेसनमा छौँ। अब कन्टिन्यू गरौँ। अब हाम्रो यहाँ सोधिएको छ क्वेसन नम्बर 1 को question, in uniform flow भनिएको छ। In uniform flow the velocity of liquid particles, in uniform flow the velocity of liquid particles at all section is option एमा डिफरेन्ट, बीमा इन्क्रिजिङ, त्यसरी नै तपाईँको सीमा डिक्रिजिङ र लास्टको अप्सन रहेको छ तपाईँहरूको the same भनिएको छ। यसको करेक्ट एन्सरतिर जाउँ। Correct answer for this question is तपाईँहरूको युनिफर्म फ्लोमा के हुन्छ, सेम हुन्छ। So correct answer for this question is option D. अब नेक्स्टमा जाउँ। फ्लो is considered shooting अथवा when the Froude number is भनेर सोधिएको छ। Flow is considered shooting when the flow number is भनिएको छ। अब यसको करेक्ट एन्सरतिर जाउँ। अब करेक्ट एन्सर यसको कुरो गर्नुपर्दा तपाईँहरूको हाम्रो फ्रोड नम्बर भनेको चाहिँ ग्रेटर देन 1 भएको केसमा हामीले सुटिङ भन्छौँ। अब यो फ्रोड नम्बरको क्लासिफिकेसन कस्तो छ, कसरी आयो भन्ने कुरोहरू आउला। अब हामीसँग सब क्रिटिकल, क्रिटिकल र सुपर क्रिटिकल भन्ने छ। यो तपाईँहरूको सब क्रिटिकलको केसमा हामीले फ्रोड नम्बरलाई हामीले एफआर भन्छौँ। एफआर तपाईँहरूको स्मलर देन 1 हुन्छ। त्यसपछिबाट तपाईँहरूको के हुन्छ, क्रिटिकल भन्ने छ। क्रिटिकलमा तपाईँहरूको के हुन्छ भन्दा Froude number equals to 1 हुन्छ। अर्को लास्टमा भनेको तपाईँहरूको सुपर क्रिटिकल भन्ने हुन्छ। सुपर क्रिटिकल, यसलाई हामीले सुटिङ पनि भन्छौँ। यसको फ्रोड नम्बर चाहिँ कति हुन्छ, ग्रेटर देन 1 हुन्छ। ल, यहाँबाट तपाईँहरूको यसरी राखिएको। अब नेक्स्ट हामी कतिमा छौँ, क्वेसन नम्बर 3मा छौँ। ल, अब क्वेसन नम्बर 3तिर जाउँ। ल, क्वेसन नम्बर 3मा तपाईँहरूको सोधिएको क्वेसन, क्वेसन नम्बर 3मा तपाईँहरूको बर्नौलिज इक्वेसनबाट सोधिएको क्वेसन हो यो। बर्नौलिज इक्वेसनमा which of the अथवा one of the primary assumptions of Bernoulli's equation is that the flow is भनिएको छ। अब तपाईँहरूले पक्कै पनि उसको पढ्नु भएको छ, बर्नौलिज इक्वेसन पढ्नु भएको छ। बर्नौलिज इक्वेसनमा के पढ्नु भएको छ भने अब एजुम्सन पढ्नु भएको छ। के के एजुम्सन भनेर दिएको छ तपाईँको बर्नौलीमा? तपाईँहरूको फ्लो हेर्नुहोस् है त, फ्लो is होइन आइडियल, होइन ideal comma steady, comma incompressible र अर्को वान डाइमेन्सनल भन्ने छ, अर्को वान डाइमेन्सनल भन्ने छ। अब तपाईँहरूको यसरी राखिएको छ। अब तपाईँहरूको यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूको क्वेसन नम्बर 3मा। अब यो सबै तपाईँहरूको एजुम्सन हो। अब योसँग मिल्दोजुल्दो एन्सर तपाईँहरूले टिक्लाउनु पर्ने हुन्छ र योसँग मिल्दोजुल्दो एन्सर हेर्दा तपाईँहरूको करेक्ट एन्सर रहेको छ इरोटेसनल भन्छौँ होइन। अब हेर्नुहोस् त, अरू पनि छ। अब तपाईँहरूको रोटेसनल होइन, अब त्यसपछिबाट तपाईँको अनस्टडी, इरोटेसनल र भिस्कस भनिएको छ। अब योसँग मिल्दोजुल्दो भनेको तपाईँहरूको करेक्ट एन्सर सी रहेको छ, इरोटेसनल। The flow चाहिँ कस्तो हुनुपर्छ भन्दा इरोटेसनल, ती कुराहरू पनि गरिएको छ। वान डाइमेन्सनल भनेको इरोटेसनल नै हो। अब नेक्स्ट हाम्रो क्वेसन नम्बर 4मा जाउँ। हाम्रो क्वेसन नम्बर 4को क्वेसनमा जाउँ। हाम्रो क्वेसन नम्बर 4मा के सोधिएको छ तपाईँहरूको ट्याकोमेट्रिक होइन। अब ट्याकोमेट्रिक सर्भेइङमा होइन, ट्याकोमेट्रिक सर्भेइङमा तपाईँहरूको what is the normal value of multiplying constant भन्ने छ होइन। मल्टिप्लाइङ कन्सट्यान्ट, हामीसँग दुईवटा कन्सट्यान्ट हुन्छ तपाईँहरूको ट्याकोमेट्रिक सर्भेइङमा, एउटा एडिटिभ कन्सट्यान्ट, अर्को मल्टिप्लाइङ कन्सट्यान्ट भन्ने हुन्छ। बुझ्नुभयो? एडिटिभ कन्सट्यान्ट र मल्टिप्लाइङ कन्सट्यान्ट, एउटाको भ्यालु तपाईँहरूको 0, अर्कोको भ्यालु 100 हुन्छ भनेर तपाईँहरूले पढ्नु भएको छ होइन।
ल, एउटाको भ्यालु 0 र अर्कोको भ्यालु तपाईँहरूको 1 हुन्छ। हामीले एफ प्लस डी भन्छौँ होइन, एउटामा एफ प्लस डी भन्छौँ, अर्को चाहिँ एफ बाई I भन्ने छ होइन, एफ बाई I भन्ने छ र अर्को एफ प्लस डी भन्ने छ, एउटा एडिटिभ अर्को मल्टिप्लाइङ कन्सट्यान्ट। अब यसरी जाउँ, तपाईँहरूको यो क्वेसनहरू यसरी सोधिन सक्छ अथवा सोधिएको पनि छ। त्यही भएर तपाईँहरूको यो एडिटिभ कन्सट्यान्ट भनेर सोध्यो भने 0, अब मल्टिप्लाइङ कन्सट्यान्ट भन्यो भने तपाईँहरूको 100, मल्टिप्लाइङ कन्सट्यान्ट भन्यो भने 100, तपाईँ 100। अब यसमा तपाईँहरूको यसलाई हामीले मल्टिप्लाइङ कन्सट्यान्टलाई के भन्छौँ, केलाई हामीले चाहिँ तपाईँहरूको एफ बाई I पनि भनिरहेको हुन्छौँ होइन। अब त्यसपछिबाट तपाईँहरूको 0 भनेर सोधेको छ भने यो चाहिँ एडिटिभ कन्सट्यान्ट भन्ने हो होइन, यसको एन्सर। ल, अब नेक्स्टमा जाउँ, हामी क्वेसन नम्बर 5मा छौँ। अब क्वेसन नम्बर 5को कुरा गरौँ। 5को the principle of tachometry states that in isosceles triangle the ratio of perpendicular from the vertex to the base is option एमा 0, त्यसपछिबाट बीमा इन्क्रिजिङ, सीमा डिक्रिजिङ र त्यसपछिबाट डीमा कन्सट्यान्ट भनेर सोधिएको छ। हामी क्वेसन नम्बर 5मा छौँ र क्वेसन नम्बर 5को क्वेसनतिर जाउँ। यसमा तपाईँहरूको करेक्ट भनेको कन्सट्यान्ट हुन्छ। So correct answer for this question is option D. नेक्स्टमा जाउँ, तपाईँहरूको इन प्लेन टेबलिङ भनिएको छ। In plane tabling a triangle of error may form during which method भनिएको छ। ट्रायङ्गल अफ इरोर चाहिँ तपाईँहरूको प्लेन टेबलमा कुन मेथडमा हुन्छ भनिएको छ। यी सबै तपाईँहरूको methods of plane table surveying दिएको छ। रेडिएसन, इन्टरसेक्सन, ट्राभर्सिङ र रिसेक्सन भनेर दिएको छ। अब तपाईँहरूको यहाँ ट्रायङ्गल अफ इरोर भनेर चाहिँ तोकेरै दिएको छ। तपाईँहरूको resection from 3 known points चाहिँ हुन्छ यसको करेक्ट एन्सर। तपाईँहरूको नेक्स्ट क्वेसनमा जाउँ। अब नेक्स्ट क्वेसन हामी क्वेसन नम्बर 7मा छौँ र क्वेसन नम्बर 7को क्वेसन रहेको छ। In rate analysis how many skilled man power are required for 1 cubic meter of laying flat brickwork over 60 mm thick stone a sand bed भनिएको छ। अप्सन एमा 0.8, बीमा 1, सीमा 1.5 र डीमा 2.2 भनिएको छ। अब यसको करेक्ट एन्सरको कुरो गर्नुपर्दा हामीलाई के सोधिएको छ, रेट एनालाइसिसमा तपाईँहरूको स्किल्ड मेन पावरले हामीले कतिले मल्टिप्लाई गर्छौँ, यो नर्म्सको भ्यालु सोधेको तपाईँहरूलाई, यो नर्म्स अनुसार तपाईँहरूको 1.5 हुन्छ। अब नेक्स्टमा हामी क्वेसन नम्बर 8मा छौँ र क्वेसन नम्बर 8को क्वेसन रहेको छ। तपाईँहरूको profit and overhead expenses of a contractor are considered during भनिएको छ। अप्सन एमा सिङ्किङ फन्ड क्यालकुलेसन, बीमा रेट एनालाइसिस, सीमा प्रपर्टी ट्याक्सेसन र डीमा सेल्भेज भ्यालुएसन। र हामीले के गर्छौँ, प्रोफिट एन्ड ओभरहेड कस्ट भनेको तपाईँहरूको रेट एनालाइसिस क्यालकुलेट गर्दा सबभन्दा पहिला मेटेरियल्स, अब सिमेन्ट, स्यान्ड, त्यसपछिबाट चाहिँ एग्रिगेट क्यालकुलेट गर्छौँ अथवा वाटरहरू पनि क्यालकुलेट गर्छौँ। त्यसपछिबाट तपाईँहरूको लेबर क्यालकुलेट गरेर तपाईँहरूको त्यसपछिबाट हामीले के क्यालकुलेट गर्छौँ तपाईँहरूको त्यसपछि इक्विपमेन्ट कस्ट क्यालकुलेट गर्छौँ। इक्विपमेन्ट कस्ट क्यालकुलेट गरिसकेपछि लास्टमा तपाईँहरूको profit and overhead cost calculate गर्छौँ र त्यो हुने भनेको कहाँ हो, रेट एनालाइसिसमा। अब नेक्स्ट क्वेसनतिर जाउँ, हामी क्वेसन नम्बर 9मा छौँ र क्वेसन नम्बर 9को क्वेसन रहेको छ the amount of water required for concreting is approximately 28% of the weight of cement होइन, के छ 28% of weight of cement plus होइन, अप्सन एमा 1% of total aggregate weight, बीमा 4% of total weight of fine and coarse sand होइन, र सीमा चाहिँ तपाईँको 10% अफ टोटल भोल्युम र डीमा 15% अफ स्यान्ड वेट भनिएको छ। एमाउन्ट अफ वाटर कन्क्रिटिङलाई कति लिइन्छ भनेर सोधिएको छ। तपाईँहरूको यसमा तपाईँको के छ सिमेन्टको चाहिँ 28%, वेटको 28% लिइन्छ र तपाईँको फाइन एग्रिगेट र कोर्स एग्रिगेटको टोटल वेटको 4% लिइन्छ। So correct answer for this question is option 4। Next हामी क्वेसन नम्बर 10मा जाउँ। क्वेसन नम्बर 10मा तपाईँहरूको cracks are formed due to direct tension in concrete होइन, अब typically make an angle of भनिएको छ। अब तपाईँहरूको डाइरेक्ट टेन्सनले कन्क्रिटमा हुने के भन्छन् भन्दाखेरि चाहिँ क्र्याक्स फर्मेसन हुन्छ र त्यो क्र्याक्सले तपाईँको चाहिँ कति डिग्री एङ्गल चाहिँ क्रिएट गर्छ भनिएको छ। अप्सन एमा 0 डिग्री, बीमा 45 डिग्री, सीमा 90 डिग्री र डीमा 135 डिग्री भनिएको छ। यसको करेक्ट एन्सर भनेको तपाईँहरूको 90 डिग्री। अब अरू अरू तपाईँहरूको चाहिँ कारणले भएको भए चाहिँ 45 डिग्री पनि हुन्थ्यो। अब यहाँ डाइरेक्ट टेन्सनको कारणले तपाईँहरूको 90 डिग्री पनि हुन्छ। हामीसँग फर्मेसन हुने भनेको त्यस्तै क्र्याक्सहरू हो। अब नेक्स्ट हामी क्वेसन नम्बर 11मा छौँ। क्वेसन नम्बर 11को क्वेसन रहेको छ, according to IS 456 2000 for the design bond stress for deformed bar should be increase by, deform बारको लागि हामीले कति पर्सेन्ट इन्क्रिज गर्नुपर्ने हुन्छ बोन्ड स्ट्रेस भनेर सोधिएको छ। ल यो क्वेसन तपाईँहरूको यो चाहिँ तपाईँहरूको IS 456 2000 कोडबाट सोधिएको पोर्सन हो। अब त्यहाँबाट हामीले तपाईँहरूको के गर्न सक्छौँ क्यालकुलेसन तपाईँहरूको गर्न सकिन्छ। ल अब यसमा जाउँ, लेखौँ तपाईँहरूको यो पोर्सन हैन, के के छ। अब ल तपाईहरुको अप्सन यहाँ राखिएको छ। अप्सन एमा 20%, बीमा 25%, सीमा 40% र डीमा 60% भनेर सोधिएको छ हैन। सीमा 60% भनेर यसरी सोधिएको छ। ल एकैछिन, ल म एड गर्छु, एड भयो जस्तो लाग्छ। ल यसको करेक्ट एन्सरतिर जाउँ। करेक्ट एन्सर भनेको तपाईहरुको क्वेसन अनुसार बोन्ड स्ट्रेस डिफर्म बारको लागि कति इन्क्रिज गरिन्छ भनेर सोधिएको छ। अब बोन्ड स्ट्रेस हामीले इन्क्रिज गर्ने भनेको 60% हैन। यो हामीले भन्दा पनि तपाईहरुको IS 456 2000 code बुकले भनेको कुरो हो। अब नेक्स्ट हामी क्वेसन नम्बर 12 मा छौँ। हाम्रो क्वेसन नम्बर 12 को क्वेसन रहेको छ ट्रान्सभर्स रिइन्फोर्समेन्ट इन कलम अथवा लेटरल टाइज। एउटा चाहिँ मेन रिइन्फोर्समेन्ट हुन्छ, अर्को लेटरल रिइन्फोर्समेन्ट हुन्छ। यो लेटरल रिइन्फोर्समेन्ट भनेको तपाईँको एउटा चाहिँ मेन बार, अर्को चाहिँ तपाईँको डिस्ट्रिब्युसन बार भन्दा नि भयो। यसले चाहिँ के गर्छ भन्दा कलममा के गर्छ भनेर सोधिएको छ। अप्सन एमा कन्ट्रिब्युट्स टु the strength, बीमा do not contribute to strength, Seema reduces the strength अनि डीमा चाहिँ is only for appearance भनिएको छ। ल डिस्ट्रिब्युसन अथवा ट्रान्सभर्स रिइन्फोर्समेन्ट कलमको काम के हो भन्दा तपाईँको हामी क्वेसन नम्बर 12 मा छौँ। ल अब 12 मा जाउँ। अब 12 को करेक्ट एन्सरतिर जाँदा तपाईँको खासमा यसले यसको काम भनेको तपाईँहरूको के गर्ने भन्दाखेरि लेटरल टाइजले के गर्छ, तपाईँहरूको लङ्गिट्युडनल बार्सलाई होल्ड गर्छ र यसले के गर्छ भन्दाखेरि तपाईँहरूको बक्लिङ गर्न दिँदैन के, खुम्चिन दिँदैन। अनि यसले चाहिँ के गर्छ भन्दाखेरि तपाईँहरूको कन्ट्रिब्युट के गर्छ, कन्ट्रिब्युट के गर्छ स्ट्रेन्थ र डक्टिलिटी अफ कलममा हुन्छ। So correct answer for this question is तपाईँहरूको अप्सन ए हुन्छ। कन्ट्रिब्युटै गर्दैन भन्न त मिल्दैन, कन्ट्रिब्युट चाहिँ गर्न मिल्छ। कतै कतै तपाईँहरूको कन्ट्रिब्युट गर्दैन भन्ने पनि छ, त्यो कन्ट्रिब्युट नगर्ने भन्ने चाहिँ एन्सर चाहिँ रङ हो, कन्ट्रिब्युट चाहिँ गर्छ। ल नेक्स्ट हामी क्वेसन नम्बर 13 मा छौँ र क्वेसन नम्बर 13 को question ultimate bearing capacity is defined as the gross pressure at the base of the foundation at which भनिएको छ। एट which option एमा सेटलमेन्ट स्टार्ट्स हैन, बीमा चाहिँ सोइल फेलियर इन सेयर, सीमा वाटर टेबल राइजेस र डीमा चाहिँ कन्क्रिट क्र्याक्स भनिएको छ। अल्टिमेट बेरिङ क्यापेसिटी तपाईँहरूको म्याक्सिमम is maximum pressure भन्छौँ हामीले, यो भनेको म्याक्सिमम प्रेसर। अनि यो कुन बेला चाहिँ ऊ हुन्छ भन्दाखेरि the soil can support before shear failure भन्ने हुन्छ र soil fails in shear is correct answer. So correct answer for this question is option B. Next हामी क्वेसन नम्बर 14 मा छौँ। 14 को क्वेसन रहेको छ water table, if the water table rises to the ground surface the ultimate bearing capacity of soil is reduced by approximately भनिएको छ। पानीको सतह बढ्यो भने तपाईँहरूको के भन्छन् भन्दाखेरि चाहिँ ultimate bearing capacity of soil कतिले रिड्युस हुन्छ भनेर सोधिएको छ। अब अभियसली यसको करेक्ट एन्सर भनेको तपाईँहरूको 50%। अब नेक्स्टमा जाउँ। अब नेक्स्ट क्वेसन भनेको चाहिँ मिनिमम डेप्थ सोधिएको छ। Minimum depth of foundation on a clay soil भनेको छ, सरी स्यान्डी सोइल भनिएको छ। Minimum depth of foundation for sandy soil भनिएको छ। यसको अप्सनहरू हेर्न सक्नुहुन्छ। अब अप्सन एमा तपाईँहरूको 5देखि 50 हैन, त्यसपछिबाट बीमा 50देखि 70 हैन, त्यसपछिबाट सीमा 80देखि 100 र डीमा 150 भनेर सोधिएको छ। अब डिफ्रेन्ट सोइलको डिफ्रेन्ट तपाईँहरूको डेप्थ हुन्छ हैन। अब डेप्थमा कुरो गर्दै जाने हो भने तपाईँहरूको क्ले सोइल भयो भने अब खासमा हामीले 90सम्म राख्छौँ हैन, 90 सेन्टिमिटर अथवा सम्म राख्छौँ। अब हाम्रो अरू डिफ्रेन्ट सोइलहरू पनि छ। अब त्यसपछिबाट तपाईँहरूको क्लेमा हामीले 90, अब त्यसपछिबाट अर्को अरू अरू सोइलहरूतिर पनि जाँदा हाम्रो फरक पर्न सक्छ र हामीलाई यहाँ सोधिएको भनेको तपाईँहरूको स्यान्डी सोइल हो र स्यान्डी सोइलमा हामी जाने भनेको तपाईँहरूको 80देखि 100 नै हो। ल ठिक छ। अब नेक्स्ट क्वेसन नम्बर 16तिर जाउँ। 16 को क्वेसन रहेको छ daily maintenance of a road to keep it serviceable form is known as भनिएको छ। अप्सन एमा रिकरेन्ट, त्यसपछि बीमा रुटिन, सीमा पिरियडिक मेन्टेनेन्स र डीमा इमर्जेन्सी मेन्टेनेन्स भनिएको छ। अब हामीले चाहिँ एकदम वर्केबल कन्डिसनमा राख्नलाई गरिने भनेकै तपाईँहरूको Routine maintenance. So correct answer for this question is option B. अब नेक्स्ट हामी क्वेसन नम्बर 17मा छौँ। यो 17मा तपाईँहरूको अघि पनि हामीले एसिस्टेन्टमा डिस्कस गरिसकेका छौँ। नेपाल रोड स्ट्यान्डर्ड 2070 revise shall apply to the roads being constructed Nepal. कुन कुन रोडलाई हामीले एप्लाई गर्न मिल्छ भनेर सोधिएको छ। अप्सन एमा अर्बन रोड्स, बीमा स्ट्राटेजिक रोड्स, सीमा डिस्ट्रिक्ट रोड्स र डीमा अल अफ the above भनिएको छ, अल अफ this भनिएको छ। र करेक्ट एन्सर तपाईँहरूको for this question is all, हामीले सबैले एप्लाई गर्छौँ। नेक्स्ट क्वेसन नम्बर 18मा छौँ। हाम्रो क्वेसन नम्बर 18को क्वेसन रहेको छ तपाईँहरूको an underground passage use by pedestrian is called भनिएको छ। अन्डरग्राउन्ड भनेको चाहिँ अब तपाईँहरूको तलपट्टि होइन, अन्डरग्राउन्डमा तपाईँहरूको पेडेस्ट्रियन भनेको मान्छे हिँड्नलाई बनाइएको संरचनालाई के भन्छौँ भनिएको छ। अप्सन एमा तपाईँहरूको सबवे, बीमा फ्लाइओभर, सीमा ड्राइभर वे र डीमा सर्भिस वे। अब एबोभ भएको भए फ्लाइओभर हुन्थ्यो, यहाँ तपाईँहरूको अन्डरवे भनेको कारणले तपाईँहरूको अप्सन ए हुन्छ। नेक्स्ट हामी क्वेसन नम्बर 19मा छौँ। क्वेसन नम्बर 19को क्वेसन रहेको छ, with an increase in the moisture content of soil the angle of repose भनिएको छ। अप्सन एमा इन्क्रिजेस, बीमा डिक्रिजेस, सीमा रिमेन्स कन्सट्यान्ट र डीमा बिकम्स जिरो भनिएको छ। यसको करेक्ट एन्सरतिर जाउँ। Correct answer for this question is तपाईँहरूको डिक्रिजेस। नेक्स्ट हामी क्वेसन नम्बर 20मा छौँ र क्वेसन नम्बर 20को क्वेसन रहेको छ, the slope for retaining wall for outer side is भनिएको छ। अप्सन एमा 1:3, बीमा 1:4, सीमा 1:10 र डीमा 1:2 भनिएको छ। र यसको आउटर साइडमा तपाईँहरूको स्लोप राखिने भनेको 1:10। नेक्स्ट 21मा छौँ हामी, क्वेसन नम्बर 21मा छौँ र 21को क्वेसन रहेको छ, which of the following structural element is provided over an opening to carry the load from the wall above भनिएको छ। अप्सन एमा आर्च, बीमा लिन्टेल, सीमा कर्निस र डीमा बोथ ए एन्ड बी। तपाईँहरूको लोड क्यारी गर्ने, ओपनिङको लोड क्यारी गर्ने भनिएको छ। हेर्नुहोस् है त, which of the following structure element is provided over an opening, over भनेपछि माथिपट्टि, र माथिपट्टि राखिने भनेको तपाईँहरूको के के राखिन्छ लोड क्यारी गर्नलाई? एउटा आर्च पनि राखिन्छ, अर्को के पनि राखियो भन्दा तपाईँहरूको लिन्टेल पनि राखिन्छ। सिल ब्यान्ड, लिन्टेल ब्यान्ड भनेर पढ्नु भएको छ होइन। ल, so correct answer for this question is option D. अब नेक्स्ट हामी क्वेसन नम्बर 22मा छौँ र हाम्रो क्वेसन नम्बर 22को क्वेसन रहेको छ, the phenomenon known as होइन laitance is freshly prepared concrete refers to भनिएको छ। अप्सन एमा the segregation of coarse aggregate at the bottom of formwork, बीमा the formation of weak comma milky layer of cement water slurry on the top surface, Seema the expansion of concrete caused by alkali aggregate reaction र डीमा चाहिँ early surface cracking caused by rapid plastic shrinkage भनिएको छ। अब यसको करेक्ट एन्सरतिर जाउँ। हामी क्वेसन नम्बर कतिमा छौँ? 22मा छौँ। र यो तपाईँको चाहिँ लेटेन्स भनेको चाहिँ कस्तो भन्दा तपाईँहरूको formation of weak milky layer of cement water slurry on the top surface. अब नेक्स्ट हामी क्वेसन नम्बर 23मा छौँ। क्वेसन नम्बर 23को क्वेसन रहेको छ, the water treatment process भनिएको छ that specially targets the removal of fine त्यसपछिबाट comma non settleable colloidal particles by adding chemicals like alum is भनिएको छ होइन। यस्तोलाई चाहिँ के भनिन्छ भनेर सोधिएको छ। कस्तो भन्दा रिमुभल अफ तपाईँको चाहिँ fine non settleable colloidal particles होइन, त्यस्तो प्रक्रियालाई के भनिन्छ भन्न खोजेको सेडिमेन्टेसन विथ कोगुलेसन भन्न खोजेको हो यो। अब हामीले प्लेन सेडिमेन्टेसनमा गर्ने कुरो भएन, तपाईँहरूको यो एल्युम एड गरिसकेपछि सेडिमेन्टेसन विथ कोगुलेसन भनिन्छ र यस्तो प्रक्रियालाई हामीले के भन्छौँ? प्लेन सेडिमेन्टेसन, बीमा फ्लोकुलेसन, सीमा फिल्ट्रेसन र डीमा एरेसन भनिएको छ। यसको करेक्ट एन्सर फ्लोकुलेसन। ल अब नेक्स्टमा जाउँ हामी। अब नेक्स्ट क्वेसन नम्बर हामीले 23 सकिसक्यौँ। अब हामी नेक्स्ट पोर्सनमा जान्छौँ। ल इन्सर्ट इमेज। ल अब हामी क्वेसन नम्बर 24मा छौँ र हाम्रो क्वेसन नम्बर 24को क्वेसन रहेको छ, the primary purpose of providing trap in plumbing fixture is to भनिएको छ होइन। हामीले ट्र्याप चाहिँ प्लम्बिङ फिक्सरमा किन युज गर्छौँ भनिएको छ। अप्सन एमा increase the flow rate of waste water, बीमा prevent the entry of foul sewer gases, सीमा चाहिँ filter solid debris out of grey water, तपाईँको डीमा reduce water pressure at the outlet भनिएको छ। यो ट्र्याप भनेको विभिन्न तरिकाको ट्र्यापहरू हुन्छन्। अब हामी त्यो ट्र्यापमा क्लासमै राम्रोसँग डिस्कसन गर्छौँ। तर यो ट्र्याप भनेको कस्तो भन्दाखेरि विभिन्न सेपका हुन्छन्। फर इक्जाम्पल हाम्रो टोइलेटमा पनि तपाईँहरूको एउटा ट्र्याप राखिएको हुन्छ। त्यो ट्र्यापले के गर्छ भन्दाखेरि हामीले फ्लस गरिसकेपछि तपाईँहरूको माथिपट्टि पानी रहिरहन्छ, तर त्यहाँ जुन हामीले दिशा चाहिँ फ्लस गरिसकेपछि पनि माथि हाम्रो पानी अडिरहन्छ, रहिरहन्छ। त्यो पानीले के गर्छ भन्दाखेरि चाहिँ तपाईँहरूको जुन त्यो सेप्टिक ट्याङ्कमा भएको ग्यासहरू, अनवान्टेड ग्यासहरू जुन हुन्छ त्यो ब्लकेज गरिदिन्छ र त्यसले गर्दा हाम्रो के हुन्छ तपाईँको सिवर ग्यासेसहरू एन्ट्री हुन पाउँदैन। So correct answer for this question is option B. र नेक्स्ट हामी क्वेसन नम्बर 25मा छौँ र क्वेसन नम्बर 25को क्वेसन रहेको छ तपाईँहरूको, for a rectangular cross section of width b and depth d, the ratio of shear stress tau max to average shear stress is भनिएको छ। अप्सन एमा 1, बीमा 1.33, सीमा 1.50 र डीमा 2 भनिएको छ। यो तपाईँहरूको कोडबुकबाट आएको डाटा हो, होइन? कोडबुकबाट आएको डाटा र तपाईँहरूको यसमा चाहिँ रेसियोको कुरो गर्नुपर्दा हेर्नुहोस् त, तपाईँको विड्थ टु डेप्थ रेसियो भनिएको छ र maximum shear stress to average shear stress भनिएको छ। यसको तपाईँहरूको डाटा भनेको 1.5 हुन्छ, होइन? यो कोडबुक IS 456तिरबाट आएको कोडबुक हो, नथिङ कोडबुकबाट आएको डाटा, नथिङ एल्स। अब नेक्स्ट हामी क्वेसन नम्बर 26मा छौँ। क्वेसन नम्बर 26मा do not change shape and size with respect to load for, होइन? सेप एन्ड साइज चेन्ज हुँदैन तपाईँहरूको चाहिँ लोड, होइन? लोड एप्लाई गरेपछि सेप एन्ड साइज चेन्ज नहुनेलाई चाहिँ के भन्छौँ? अप्सन एमा रिजिड बडी, डीमा डिफर्मेबल बडी, सीमा बोथ are correct र डीमा चाहिँ नन अफ एबभ भनिएको छ। यसको करेक्ट एन्सर भनेको तपाईँहरूको के हुन्छ? करेक्ट एन्सर भनेको रिजिड बडी, यसको सेप एन्ड साइज चेन्ज हुँदैन। नेक्स्ट हामी तपाईँहरूको क्वेसन नम्बर 27मा छौँ। 27को क्वेसन रहेको छ, slate is formed by metamorphic action on भनिएको छ। यो स्लेट भन्ने छ, स्लेट भनेको तपाईँहरूको मेटामोर्फिक एक्सनबाट चाहिँ कुनको मेटामोर्फिक एक्सनबाट हुन्छ भनिएको छ। मेटामोर्फिक एक्सन स्लेट फर्मेसन हुने भनेको कुन कुन चाहिँ यो यहाँ दिएको मध्येबाट चाहिँ कुनबाट चाहिँ तपाईँहरूको स्लेट फर्मेसन हुन्छ भनिएको छ। अप्सन एमा लाइमस्टोन, बीमा सेल, सीमा स्यान्डस्टोन र अर्को चाहिँ सेल भन्नुहुन्छ। यो मेटामोर्फिक एक्सनमा चाहिँ अब धेरै प्रेसरमा अब त्यसपछि हिट एन्ड टेम्परेचर उ गरिसकेपछि यो तपाईँहरूको सेडिमेन्ट्री रक स्लेटमा फर्मेसन हुन्छ भनेर बुझ्नु पऱ्यो तपाईँहरूले। So correct answer for this question is तपाईँहरूको अप्सन बी। अब हामी नेक्स्ट क्वेसन नम्बर 28मा छौँ। ल अब क्वेसन नम्बर 28को क्वेसन, यो क्वेसन नम्बर 28मा तपाईँहरूको the vehicle used in case of enamel paint भनिएको छ। इनामेल पेन्टमा हामीले युज गरिने भेकल कुन? अप्सन एमा भेर्निस, बीमा लिन्स्ड ओइल, सीमा वाटर र डीमा नोन भनिएको छ। र यसको करेक्ट एन्सर भनेको तपाईँहरूको इनामेल पेन्टमा हामीले तपाईँहरूको भेकलको रूपमा के युज गर्छौँ? यो भेर्निस युज गर्छौँ। र इनकेस तपाईँहरूको चाहिँ common oil for linseed oil भन्यो भने चाहिँ, कमन ओइल भनेर सोध्यो भने इन कमन ओइलमा हामीले चाहिँ के, कमन ओइल पेन्ट भनौँ न, कमन ओइल पेन्ट भन्छौँ। कमन ओइल पेन्टमा हामीले युज गर्ने भनेको लिन्स्ड ओइल हो। ल नेक्स्टमा जाउँ। नेक्स्टमा क्वेसन नम्बर 29, हाम्रो क्वेसन नम्बर 29को क्वेसन रहेको छ, which of the following project management phases involves formalizing the acceptance of the project delivery के अरे डेलिभरेबल्स भनेर सोधिएको छ। अप्सन एमा इनिसिएटिङ, बीमा प्लानिङ, सीमा एक्जिक्युटिङ र डीमा क्लोजिङ भनिएको छ, होइन? अब तपाईँहरूको के छ, डेलिभरेबल भनिएको छ। यो डेलिभरेबल भनेको तपाईँहरूको क्लोजिङ हुन्छ। So correct answer for this question is option D. Next हामी क्वेसन नम्बर 30मा छौँ, लास्ट क्वेसनमा छौँ। लास्ट क्वेसन भनेको तपाईँहरूको hydraulic structure build at the junction of main canal and branch canal to distribute water into the off taking canal is known as भनिएको छ, होइन? मेन क्यानल र ब्रान्च क्यानल यहाँ यसरी सोधिएको छ, main canal and branch canal भनिएको छ। To distribute water into the off taking canal is known as, option एमा क्यानल एस्केप, बीमा क्यानल फल, सीमा क्यानल हेड रेगुलेटर र डीमा क्रस रेगुलेटर भनिएको छ। यसको करेक्ट एन्सर भनेको तपाईँहरूको क्यानल हेड रेगुलेटर हुन्छ। ल अब तपाईँहरूको अब यसमा अब तपाईँहरूको यो अरू पोर्सनहरू हामीले उसमा गरिसकेका छौँ, पढिसकेका छौँ तपाईँहरूको एसिस्टेन्ट सब इन्जिनियरको पोर्सनमा। अब तपाईँहरूले अब यसको अरू पोर्सनतिर जाउँ। अब यो पोर्सनहरू सबै डिस्कसन भइसकेको छ, तपाईँहरूले अरू भिडियोमा हेर्न सक्नुहुन्छ। ल आजलाई यति भन्दै सबैलाई शुभ दिन, बाई बाई क्लास।